होइन, यहाँनिर कोदोको पिठो पानी उम्लिन लाग्यो, हल्का हाल्नु पऱ्यो। ल
के होला यी तयारी?
यो चाहिँ आज हाम्रो होइन कुखुराको, लोकल कुखुराको मासुको सुप त्यहाँ छ। यो चाहिँ ढिँडो हामीले फ्राई है खाइसक्यौँ होइन, भुटेको मासु खाइसक्यौँ। अब यस्तै यस्तै हो।
कोदोको ढिँडोसँग आएछ चट्टसँगले खाने होइन।
झेली परेछौ माया त केटी खेलाउँछौ दायाँ र बायाँमा, म त मर्छु होला एक चम्ची पानीमा डुबेर। मर चाहिँ मर्दिनँ तर भनेको मात्रै गीतले के मर्थेँ। भइगुली रहेछौ मायालु, टुङ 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 गरे हाँस उठेर अस्ति। मेरो ढिँडो उम्लियो अब हामी खाने, एकछिनमा पाक्छ अनि ढिँडो र मासु खाने।
के हो यो चाहिँ?
गीत हो नि मेरो यो, सुर र तालको गीत नि।
कस्तो त यो?
ढिँडो पनि हाम्रो अब उम्लियो, बक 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 उम्लिँदैछ होइन। म दाउरा राखेको लागेको छु, ढिँडो उम्लिन्छ। म चाहिँ मस्काउनु जान्दिनँ। मेरो चाहिँ यो हाल्ने काम पिठो मैले हालिसकेँ। अब पिठो हालेपछि उम्लिन्छ, अनि त्यहाँदेखि बुढाले मस्काउनुहुन्छ अनि खाने। मलाई चाहिँ मस्काउनु आउँदैन किनभने अलिक
म त सानैदेखि मस्काएको होइन यो, पहिल्यैदेखि यो बढी के अरे हाम्रोतिर चाहिँ बढी होइन कोदोको मात्र ढिँडो खाने चलन छ होइन। अनि
मलाई सिकेको भए त आउँछ होला। म खालि अब घरमा खाँदा खाँदै आमाहरूले पनि पकाउनु हुन्थ्यो, त्यो भएर म चाहिँ बानी नभएर हो कि बुढा।
काठमाडौँतिर चाहिँ फेरि के अरे मकैको ढिँडो खाँदो रहेछ, तर त्यो पनि मलाई बबाल टेस्टी लाग्यो यार, मिठो लाग्यो।
मकैको मिठो हुन्छ भन्छ खाने होइन।
त्यो खाइरहने मान्छेहरूलाई नत्र मकैको खानेहरूलाई कोदोको मन पर्दैन, कोदोको खानेहरूलाई मकैको मन पर्दैन नि त।
तपाईँले पनि खानुभयो नि, म त मन पर्दैन।
मलाई साथीले ल्याइदिएको थियो र पिठो ल्याइदिएको थियो होइन। खास चाहिँ म ढिँडो खान्छु मन पराउँछु भनेको होइन, ढिँडो खान्छु मन पराउँछु भनेको सुनेर चाहिँ ऊ ल्याइदिएको, पिठो ल्याइदिएको।
चलाउँछु ल एकचोटि है।
मैले सोचेँ कोदोको, लास्टमा मकैको त्यो क्याच क्याच नपार ल, उम्लेछ एकछिन, क्याच क्याच पार्नु हुँदैन,
के चलाएको चाहिँ देखाएको नि थिएँ।
ऊ हुन्छ खै। अनि अरे मकैको ल्याइदियो, मकैको खाएको त यस्तो बबाल होइन
यस्तो के चाहिँ कुरा पनि नखाइकन नखाएर हो।
त्यो नखाएर। तर कतिपय मान्छेहरूले नखाएको कुरालाई छ्या भन्छ नि त, तर म चाहिँ त्यो
त्यस्तो मान्छेहरू पनि छ, अरूले पकाएको छ्यायो कसरी खाने के गर्ने होला भनेर भन्छ, भरे त्यो मान्छेले त्यही थाल चाडी चाडी खान्छन्। त्यस्तो मान्छेहरू पनि छ, हुन्छन्,
मलाई चाहिँ नयाँ टेस्ट एकदम बबाल लागेको। त्यस्तो खानेकुरालाई एक त खानेकुरालाई छ्या भन्ने चलनै छैन होइन।
नाम लिनु हुँदैन होइन। त्यस्तो मान्छेहरू पनि छ। पहिले खाएर टेस्ट गरेर कि कस्तो छ भन्ने कि त्यो हेर्दै छ्याछ्या र दूर दूर किन गर्ने भएर त्यही मान्छेले अनि त्यो थाल चाट्यो भने चाहिँ लाजामरो हुँदैन। त्यस्तो चाहिँ भन्नु हुँदैन कहिले पनि।
यस्तो हुन्छ नि त, हामीले फेरि कोदोको पिठो सेतो हुन्छ भरे ढिँडो कालो हुन्छ।
हो,
हामीले त्यही कालो ढिँडो देख्दाखेरि खाउँ खाउँ लाग्छ, मकैको पहेँलो सेतो हुन्छ, हो त्यस्तो हामीलाई अलिक मन पर्दैन हेर्दा चाहिँ होइन। तर उहाँहरूले त के अरे मकैको खानेहरूले यस्तो कालो कोदोको ढिँडोहरू हेर्दै कस्तो भन्छ नि त, तर हुँदैन, अन्न हो, दुःख गरेर फलाएको चिज एकदम मिठो हुन्छ।
आफ्नो आफ्नो टेस्ट फरक। कसैलाई के मनपर्छ, कसैलाई भैँसीको मासु मनपर्छ, कसैलाई राँगाको मासु मनपर्छ।
मान्छे अनुसारको फरक हुन्छ।
कोही मान्छे भन्छ म भैँसीको मासु खाँदिनँ भन्छ आजकल, कोही मान्छे भन्छ म पालेको मासु खाँदिनँ राँगाको मात्रै खान्छु भन्छ। त्यस्तै हो कि। अनि भालेको खाएर कुकुर पोथीको नखाए भइगयो, त्यस्तो पनि हुन्छ। अब चाहिँ हाम्रो होइन मेरो बुढाले त्यहाँनिर ढिँडो मस्काएर एकदम सक्नुभयो है। अब चाहिँ अघिदेखि यहाँनिर होइन मैले उमारेको पानी अनि मैले पिठो हालिदिएको, अनि मेरो बुढाले मस्काउनु भएको। कतिको मजा भइरहेछ त मेरो बुढा।
एकदम बाबा, मलाई त कति बेला खाउँ खाउँ लागिरहेछ नि त।
अब खानुपर्छ ढिँडो र लोकल कुखुराको मासुको सुप मैले बनाएको छु, कस्तो हुन्छ भन्नु ल खाएर। बुढीको भएको सिप सबै लगाएको छु है मैले तरकारीमा काराकुरुक।
ल
सधैँ बस्ने चौतारीको बढी ढले जस्तो लाग्यो।
बलियो।
एक्लै गाउनु सुपसँग हल्का ढिँडो खान्छु।
चाहिँ अब होइन मैले एकदम पकाएर रेडी गरिसकेँ। यसमाथि तिते पनि हालेको छौँ होइन। अनि ढिँडो हेर्नुहोस् कस्तो छ। मेरो चाहिँ थोरै, बुढाको अलि धेरै, बुढालाई धेरै खानु मन छ ढिँडो, मलाई चाहिँ थोरै खानु मन छ, किनकि म चाहिँ खासै खाँदिनँ, त्यही भएर मलाई चाहिँ थोरै। मासु चाहिँ हामी एउटैमा खान्छौँ। बुढाहरूको माया यस्तो छ नि, हाम्रो यस्तो छ नि, हामी चाहिँ एउटैमा खान्छौँ। हेलो, हामी चाहिँ अब अहिले ढिँडो होइन अनि कुखुराको लोकल कुखुराको मासु सुपसँग ढिँडो खानु लागेको चाहिँ एकदम जाडो छ कि एकदम, त्यही भएर खानु लागेको। अब चाहिँ ल खाए ल,
यस्तो गर्ने,
सँगै खाने है।
यसलाई यस्तो गर्नु पर्यो, चलाउनु पर्यो।
ल खाए ल,
वाउ क्या बबाल,
नुन कम भयो कि होला हौ,
थोरै नुन लाउनु। खोर्सानी चिरिप्प ढोक्ने। नुन अलिकति कम भएर चाहिँ हामीले अब थप्दैछौँ है।
यतिलाई है। ल
केले चलाउनु,
हातले पनि घुमाइदिनु।
मासुले घुमाइदिउँ न त, भएन अहिले कहाँ डल्ला पर्दो।
ल
यस्तो चोप्ने, सट्ट तानेर कप्प यस्तो चोपेर ए
ल धेरै पऱ्यो भयो क्या मेरो चाहिँ।
बबाल।
थोडा पिरो छ खुर्सानी हो। मासु पनि खाऊ है बुढा।
एक वर्षमा सुरु गरियो अब ढिँडो खानु। यसरी मासु पनि
ए ढिँडो पनि मलाई परेछ। सुप खान्छु र
सुप पिउन बरु त पानी पिउन भन्नु र।
पानी पनि त्यतिखेर राखेको नि त, सुप पनि खान्छु। ल
ठिकै छ अहिले।
मासु त है फाइदा भएर छ भन बरु धेरै भुटेको खाइएछ।
यसरी खानु पऱ्यो।
थोरै सुप लाऊ है,
पिउन
म त तेल खाँदैन।
मासु खाऊ मासु।
मासु है फुटेको भुटेको खाएछ, खानु मन भयो, खानु न तपाईँ।
र ढिँडोसँग खासै वास्ता हुँदैन क्या मासु, सुप मात्र झप्प चोबेर खाना।
ढिँडो म खाएको मेरो चाहिँ
नखाने भए छोड।
खाँदिनँ होला। मेरो चाहिँ उब्रिन्छ क्या है,
कालु छ नि कालु, हाम्रो कालुले यस्तो त गालाङगुलुङ गालाङगुलुङ
लास्टै सुप भयो मेरो
सब खाइदिन्छ।
पुग्यो। म हिजो आज पिरो पनि खासै खान सक्दिनँ, भात पनि त्यति मिठो लाग्दैन। के भइरहेको छ पनि मलाई लक्षण के को यस्तै हो। मासु भए पनि खानु खानु लाग्दैन, अब मन हुन्छ। सरी ल, ढकार गरेँ भन्नुहुन्थ्यो। सब खाने मासु त्यो म पर्खिन्छु। हात्ती नखाँदा भन, कसले पठाइदिनु लाग्यो के हो? जानु लागेको छ। बुढी कुरा सुन्दा के हुँदो रहेछ थाहा होला नि। रिस उठ्छ यी बेला खानेको जस्तो हुँदैन थियो। यी बेला त कुरा गर्नु फेरि भातै रुच्दैन। पानी पानी अलि
पानी खाएपछि त म त ड्रममा अगाइ त हाल्छु।
मेरो नखानु, म खान्छु पानी एक गिलासले। मलाई पानी छोरी चाहिन्छ भातसँग त, त्यो खान्छु। यो राति चाहिँ फर्सी खानु मैले साह्रो गल्ती गरेछु त, यस्तो यस्तो होइन, एक एकछिनमा बाहिर को गएको गर्नुपर्छ।
मलाई फेरि म सानो बच्चैदेखि मलाई फर्सी मन नपर्ने
जति बेला हिँड्यो त्यति बेला 5 मिनट यस्तो रिस उठ्दा अनि उठ्यो गनगन गर्दै उसलाई उठायो भने उठ्दैन, मऱ्यो उठ्दैन, नउठाए हुन्थ्यो भनेर सुत्छ फेरि, म फेरि उठाउनु भए हुन्थ्यो भनेर उठाउँछु फेरि। यसपालिको सम्पु किन खासै बास्ना आउँदैन?
है।
कि मधेसीपट्टि हो कि हो? यो पनि खानु ढिलो।
त्यसरी खेला चाहिँ कसले खान्छ? सर्लक्क राख्नुपर्छ ढेँडो
अब कसरी सर लगाएर राख्नु यो नि?
किन खेलायो त?
यसरी राख्ने भित्तोमा यसरी चाहिँ आउँछ नि।
खेलाउँछ
बुढीको त पातै मिठो बन्छ भन, ढिलो त झन् भात पो त।
यो भनेको एकतिरबाट खाने हो क्या, त्यहाँ कहिले खेलाउँदैन,
म खानु जान्दिनँ नि त।
घिन पो हुन्छ त।
राम राम
साँच्चै भनेको त्यो के जस्तो देख्यो यस्तो।
के त्यस्तो छ है? मैले त ढिलो खानु सक्दिनँ हौ, धेरै भातभन्दा ढिलो बरु थोरै खानु अगाइ अडिलो हुन्छ र अगाइ हालिदिन्छ।